नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। सप्तरीबाट 6 वर्ष कैद सजाय पाएका फरार अभियुक्त पक्राउ। 6 वर्ष अगाडि मेयर हुँदा बालेनले लेखेको स्ट्याटस अहिले भाइरल हुँदै प्रेम आचार्यको तस्बिर राख्दै के लेखेका थिए बालेनले, यसबारे सब जानकारी। धादिङमा अनुदानको मल अभाव बिल बीजक बिनै बिक्री गरेको भन्दै 170 बोरा रासायनिक मल नियन्त्रणमा। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। डाका मुद्दाका 2056 सालदेखि फरार प्रतिवादी पक्राउ। विराटनगर स्थित भाटभटेनी सुपर स्टोर भोलिबाट पुनः सञ्चालनमा आउने। निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै आयो भेरी गुड न्युज। तनहुँमा झोलुङ्गे पुलबाट हाम फालेकी किशोरीको सकुशल उद्धार। ऊर्जा उद्यमीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन्द्र शाह जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। र सप्तरीमा महिलालाई बाँधेर कुटपिट गरेको आरोपमा एकजना पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीमा सखुवाको खम्बामा बाँधेर महिलालाई कुटपिट तथा अमानवीय व्यवहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तिलाठी कोइलाठी गाउँपालिका 6 मसापुरका 38 वर्षीय दिलीप मण्डल रहेका छन्। गत जेठ 22 तिलाठी कोइलाठी गाउँपालिका 6 की 23 वर्षीय पार्वती कुमारी मण्डललाई सामूहिक रूपमा सखुवाको खम्बामा बाँधेर अर्धङ्ग बनाई कुटपिट तथा अमानवीय व्यवहार गरेको आरोपमा पक्राउ गरिएको हो। पीडित पार्वतीले दिलीप मण्डलसहित 4 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय सप्तरीमा किटारी जारी दिएकी थिइन्। जग्गा जमिन बाँडफाँडको विषयमा विवाद भएपछि 75 वर्षीय ससुरा रामचन्द्र मण्डललाई जेठाजु प्रकाश मण्डलले मानसिक बिरामी रहेको भन्दै गत जेठ 21 गते सिराहा जिल्लाको धनगढीमाई नगरपालिका 11 छपरारी स्थित रहेका सुधार केन्द्रमा बन्धक शैलीमा लगेको घटनाको प्रतिकार गर्न खोज्दा आफूलाई अमानवीय व्यवहार गर्दै कुटपिट गरेको पीडित पार्वती कुमारीले बताएकी छन्। उनले आफू गरिब तथा विपन्न रहेको कारण न्यायिक प्रक्रियामा सहयोगका लागि इन्फेस सप्तरी प्रतिनिधिहरू मार्फत मधेस प्रदेश कार्यालयमा पीडितले असार 8 गते निवेदन दिएकी थिइन्। त्यसपछि जेठ 27 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी सप्तरीका सूचना अधिकारी तथा प्रवक्ता प्रहरी नायक उपरीक्षक हेमराज घिमिरेका अनुसार दिलीप कुमार मण्डललाई पक्राउ गरी सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिई अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, डाका मुद्दामा लामो समयदेखि फरार एकजना प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा खड्क नगरपालिका 5 घर भएका नारायण शाह तेली भन्ने भूप नारायण रहेका छन्। प्रतिवादीलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डिएसपी हेमराज घिमिरेले जानकारी दिए। पर्सा जिल्ला अदालतले 2056 जेठमा उनलाई 6 वर्ष कैद र 72,000 जरिमाना हुने फैसला गरेको थियो। त्यसबेला केही दिन हिरासतमा बसेर निस्किएका शाहले 5 वर्ष 11 महिना 14 दिन कैद भुक्तान गर्न बाँकी देखिएको छ। इलाका प्रहरी कार्यालय कडरबोनाका इन्सपेक्टर श्याममणि पोखरेलको कमान्डमा खटिएको टोलीले उनलाई पक्राउ गरेर अदालतमा उपस्थित गराएको थियो। अदालतको आदेशले उनलाई कारागार कार्यालय राजविराज चलान गरिएको डिएसपी घिमिरेले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, 3 वर्ष अगाडि काठमाडौँ महानगरपालिकाका मेयर हुँदा बालेन शाहले लेखेको स्ट्याटस सामाजिक सञ्जालमा भाइरल प्रेम प्रसाद आचार्यको तस्बिर राख्दै के लेखेका थिए? एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छ। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वरण गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर आत्मदाह गर्छन्। त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको पाचानमा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भोगेका हरेक चरणमा राज्य असफल भएको छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका छन्। नागरिकहरूमा, जनप्रतिनिधिहरूमा, सत्तामा अगुवाईहरूमा, सञ्चार माध्यमहरूमा हामी सबै असफल भइरहेका छौँ। नागरिकले गर्नुपर्ने सामान्य दायित्व पुरा गर्नुपर्ने चेत हाम्रो छैन। हामीलाई नियत नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन। जनप्रतिनिधिहरूका नियम पालना गर्न र गराउन सफा नियतले अगाडि बढ्ने हिम्मत हाम्रो छैन। प्यारो नभइएला तर अर्को पटक फेरि छानिन नपाएला कि भन्ने शङ्कामा नमिठो बोल्नुहुन्न भन्ने सोचाइ छ सत्ताका अगुवाईहरूमा। त्यो सबै समीकरणलाई प्रगतिका लागि चलायमान बनाउनुभन्दा सत्ता स्वार्थका लागि राजनीतिक अस्तित्व बनाउनमा ध्यानमग्न छौँ। सञ्चार माध्यममा कसैको व्यवसाय प्रवर्धन गर्ने वा सहयोग हुने थप अध्ययन र समाचारहरू तयार पारे बारेमा रुचि छैन। कुनै अमुक पदमा भएको व्यक्तिले फेसबुकमा के लेख्छ, के कमेन्ट गर्छ भनेर ठुला ठुला समाचार बनाउनुमा व्यस्त छौँ। एकैपटक यति धेरै कुराहरू गलत बाटोमा लागेर एकैपटक असफल हुँदा प्रेमप्रसाद आचार्यले त्यसको विद्रोह गरेका हुन्। यो विद्रोह हाम्रो समयको पछिल्लो सबैभन्दा विस्मयकारी घटना हो। उनीप्रति हार्दिक श्रद्धाञ्जली तथा उनको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। कुनै पनि अर्को व्यक्तिले प्रेमप्रसाद आचार्यको जस्तो नियत भोग्न नपरोस् भनेर महानगरले सिप सिक्ने र ती सिपहरूको जीवनस्तर वृद्धिमा प्रयोग हुने संरचनाहरूको निर्णय गर्नेमा असाध्यै संवेदनशील भएर काम गरिरहेको छ भने उनको मागहरूमध्ये काठमाडौँ महानगरको क्षेत्र अधिकारमा पर्ने कामहरू पनि हुँदैछन्। नागरिक तहदेखि सङ्घीय सरकारसँग सबैले आफ्नो भूमिकाबाट कठोर भई निभाउन अपिल गर्दछु। सबैले नियमको पालना गरौँ, सबैले नियमभित्र रहेर व्यवहार गरौँ। फेरि पनि प्रेमप्रसाद आचार्यप्रति हार्दिक श्रद्धाञ्जली, बालेन शाहले फेसबुकमा लेख्नुभएको थियो। त्यस्तै दर्शकवृन्द, तनहुँको ब्यास नगरपालिका 3 स्थित झोलुङ्गे पुलबाट नदीमा हाम फालेकी किशोरीलाई प्रहरीले उद्धार गरेको छ। बिहिबार राति 8:30 किशोरीले 4 घले स्थित झोलुङ्गे पुलबाट हाम फालेकी हुन्। नदीको बीच भागमा अड्किएको अवस्थामा उनलाई उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका डिएसपी द्वारिका घिमिरेले जानकारी दिनुभयो। डिएसपी घिमिरेको नेतृत्वमा 20 जनाको प्रहरी र सेनाको कालीभञ्जन गढ चापाघाटबाट खटिएको डुङ्गा सहितका 10 जना सैनिकले उनको उद्धार गरेको हो। राति 11:30 बजे उद्धार गरेर उनलाई उपचारको लागि प्रदेश अस्पताल दमौली पठाइएको डिएसपी घिमिरेले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकवृन्द, विराटनगर स्थित भाट भटेनी सुपर स्टोर भोलि शनिबारदेखि औपचारिक रूपमा पुनः सञ्चालनमा आउने भएको छ। जेनजी आन्दोलनको क्रममा क्षति पुगेको संरचना पुनर्निर्माण भएसँगै पुनः दैनिक रूपमा नियमित सेवा प्रदान गर्न लागि भाट भटेनी सुपर मार्केटका प्रमुख सञ्चालक अधिकृत पानु पौडेलले जानकारी दिनुभयो।
ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै आधुनिक सुविधा तथा गुणस्तरीय सेवा उपलब्ध गराउने प्रतिबद्धता समेत स्टोरले जनाएको छ। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज ऊर्जा क्षेत्रका उद्यमीहरूसँग छलफल गर्ने भएका छन्। बुधबारदेखि उद्योगी व्यवसायीहरूसँग भेटघाटलाई निरन्तरता दिँदै आएका प्रधानमन्त्री शाहले ऊर्जा उद्यमीहरूसँग संवाद गर्न लागेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज 11:30 बजे ऊर्जा उद्यमीहरूसँग छलफल गर्न लागेका हुन्। ऊर्जा उद्यमीहरूसँग ऊर्जा क्षेत्रका समसामयिक समस्या, चुनौती तथा तिनको समाधानका उपायबारे छलफल हुने एक उद्यमीले जानकारी दिएका हुन्। प्रधानमन्त्रीले ऊर्जा क्षेत्रका समस्या र सम्भावित समाधानबारे प्रत्यक्ष छलफल गर्न आफूहरूलाई सिंहदरबारमा आमन्त्रण भएकाले जाने तयारी गरेको उनको भनाइ छ। छलफलमा इप्रान अध्यक्ष मोहन डाङ्गी, निवर्तमान अध्यक्ष गणेश कार्की, वरिष्ठ उपाध्यक्ष उत्तम लामाको सहभागिता जनाउने भएका हुन्। त्यस्तै दर्शकवृन्द, डाका मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका एक प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार फैसला कार्यान्वयनका क्रममा इलाका प्रहरी कार्यालय कडरबोनाबाट खटिएको प्रहरी टोलीले सप्तरी जिल्ला अदालत राजविराजबाट डाका मुद्दामा 6 वर्ष कैद र 72,000 रुपियाँ जरिमाना सजाय सुनाइएका फरार प्रतिवादी नारायण शाह तेली भन्ने भूप नारायण शाहलाई पक्राउ गरेको हो। साबिक टुकुलिया गाविस 2 हाल खड्क नगरपालिका 5 निवासी शाहलाई खोज तलासको क्रममा फेला पारी मिति 2083 असार 25 गते सप्तरी जिल्ला अदालत राजविराजमा उपस्थित गराइएको प्रहरीले जनाएको छ। अदालतको आदेशपछि उनलाई कैद सजाय भुक्तानको लागि कारागार कार्यालय राजविराज सप्तरी पठाइएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।